संस्तुता नित्यं हिन्दुराष्ट्रविभूषितं वैदिकी साधना भूमि वन्दे नेपाल मातरम। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन्नारायण भन्न चाहन्छु। आज हामी यहाँ झापा जिल्लाको हल्दीबारी 4 र 5 मा अवस्थित अत्यन्तै प्राचीनतम र पाण्डवकालीन महाभारतकालीन इतिहास बोकेको अत्यन्तै पावन अनि पवित्र तीर्थस्थल, तीर्थभूमि जो अत्यन्तै ओझेलमा परेको अवस्थामा छ। यति बेला यहाँ आउँदाखेरि यहाँका दृश्यहरू हामीले छायाङ्कन गरेका छौँ। त्यो दृश्य हजुरहरूले हेरिरहनु भएको छ। एकदमै पिछडिएको महाभारतकालीन इतिहास भए तापनि यहाँ आएर हेर्दाखेरि यहाँको अवस्था अत्यन्तै दर्दनाक छ र यो भूमि केवल हिन्दूको महाभारतकालीन इतिहास मात्रै नभएर किराँत धर्मावलम्बीहरूको पनि आस्थाको केन्द्र, यसैगरी बौद्ध धर्मावलम्बीहरूको पनि आस्थाको केन्द्र हुँदाहुँदै कहीँ कतैबाट यहाँनिर धेरै कुराहरूमा त्रुटि भएको अवस्थामा हामीले भेट्यौँ, जीर्ण अवस्थामा भेट्यौँ र यस स्थानको संरक्षण सम्वर्धन गर्नको निमित्त पहल गरौँ भनेर हजुरहरू समक्ष हामी यति बेला उपस्थित भएका छौँ। यहाँ धेरैजना आउनुभएको छ। हिन्दू धर्ममा आस्था राख्ने धर्मगुरुहरू पनि यहाँ आउनुभएको छ। यसैगरी किराँत धर्ममा आस्था राख्ने धर्मगुरुहरू पनि यहाँ पाल्नु भएको छ र यहाँको समिति पनि पाल्नु भएको छ। यहाँ सबैजना हामी आएका छौँ र यस स्थानको बारेमा परिचय हजुरहरूलाई गराउँ भन्ने हाम्रो उद्देश्य छ। सकेसम्म तीर्थ प्रचार महाअभियानको तर्फबाट यस स्थानलाई चाहिँ एउटा विश्व सामु चिनाउँ भन्ने हाम्रो उद्देश्यका साथ हामी यहाँ उपस्थित भएका छौँ र हामी अब यहाँको बारेमा, यस स्थानको बारेमा आज विशेष दिन पनि परेको छ, विशेष दिन पारेर हामी आएका छौँ। अयोध्यामा आज भगवान राघवेन्द्र सरकारको मूर्तिमा, गर्भगृहमा मूर्ति पूजन गर्ने, उद्घाटन गर्ने, आज राम ललालाई राख्ने दिन पनि भएको कारणले गर्दाखेरि हामी सम्पूर्ण धर्मावलम्बीहरू, किराँत धर्मावलम्बी, बौद्ध धर्मावलम्बी, हिन्दू धर्मावलम्बी सबै भेला भएर दीप प्रज्वलन गरेर त्यो उत्सव पनि हामीले मनाइरहेका छौँ। हाम्रा यहाँका स्थानीयवासीहरूसँग, गुरुदेवहरूसँग हामी सोधिरहेका छौँ। अबको यो बसाइमा हामी उहाँहरूसँग गरिएको मिठा कुराकानीहरू हजुरहरू समक्ष राख्दैछौँ। सियावर रामचन्द्र भगवानको, सियावर रामचन्द्र भगवानको, उमापति महादेवको, उमापति महादेवको, राघवेन्द्र सरकारको जय जय श्री राम। समादरणीय भक्त सज्जन, यति बेला हाम्रो माझमा किराँत धर्म मान्नुहुने यहाँका स्थानीयवासी बुवा हुनुहुन्छ, जो चाहिँ यहाँको पुरातन इतिहासलाई जान्नुहुन्छ। यहाँ किराँत धर्मावलम्बीहरूको पनि आस्थाको केन्द्र भन्ने हामीले बुझ्यौँ। के कारणले गर्दाखेरि चाहिँ यहाँ किराँत धर्मावलम्बीको आस्थाको केन्द्र भयो र किन यहाँ किराँतीहरू आउनुपर्छ? यहाँ किराँत धर्मावलम्बीहरूको एउटा मन्दिर पनि रहेको रहेछ। हिन्दू धर्मावलम्बीहरूको मन्दिर चाहिँ बन्दा बन्दै बिचमा टुङ्गिएको रहेछ। के भएर टुङ्गियो त्यो हाम्रा हिन्दू धर्मका गुरुलाई हामी सोध्ने नै छौँ। त्योभन्दा पूर्व हाम्रा किराँत धर्मगुरु र यहाँका स्थानीयवासी आदरणीय बुवा राजकुमार बुवा हुनुहुन्छ, राजकुमार राई बुवा हुनुहुन्छ, उहाँसँग सोध्न चाहन्छु। बुवा, यहाँको के छ, यहाँको विशेष महिमा अथवा यहाँ किराँत धर्मावलम्बीहरूको आस्थाको केन्द्र हुनुको कारण चाहिँ के छ?
यो त हामी 32 सालमा यहाँ हामी कालीलाग्दो जङ्गलमा आउँदाखेरि पनि यो पोखरी थियो र यो मासतिर एउटा ऐतिहासिक चिज चाहिँ यहाँ मासतिर ढिम्की छ। त्यो के भन्थ्यो भने यो विराट राजाको दरबार हो यहाँ।
हजुर।
अनि यो भनेको उसको गाईलाई पानी खुवाउने पोखरी हो भनेर अनि यहाँ त्यो अर्जुनले बाण उठाएको हुनाले, धनु उठाएको हुनाले यो पोखरीको नाम चाहिँ धनुठा हो।
हजुर। हजुर। हजुर।
खासमा चाहिँ।
हजुर, हजुर।
तर धनुठा हुँदा हुँदै पछाडि अब हुँदै हुँदै धनुषा भयो।
हजुर, हजुर।
यसको ऐतिहासिक नाम चाहिँ धनुठा, किनभने अर्जुनले यहाँबाट धनु उठाएर हानेको गरेर धनुठा भनेर चाहिँ ऐतिहासिक नाम चाहिँ हो।
हजुर, हजुर। हजुर, हजुर।
अनि अब त्यस पछाडि हामी अब आउँदाखेरि यो पोखरीमा कमल फुल टम्मै थियो।
हजुर। किराँत यहाँ मन्दिर पनि बनेको छ, यो चाहिँ कहिले बनेको थियो?
यो पछाडि बनाइयो।
हजुर।
अब त्यतिखेर भनेको यहाँ कमल फुल ढकमक्क फुल्थ्यो।
हजुर।
पाराकोपी, सैनिक किरा।
यहाँ के नामले पूजा हुन्छ यहाँ किराँत धर्मगुरुको विशेष गरी?
किराँतहरूको शिव।
शिवजीकै पूजा हुन्छ, महादेवको।
किरातेश्वर बाबाको महादेवको यहाँ विशेष पूजा हुन्छ।
अनि यो पोखरीमा कमलको पत्ता त्यो सतारहरूको राजवंशीहरूको बिहेको बेला पत्ता टिप्न आउँथ्यो।
हजुर हजुर
पत्ता टिपेर लगेर उनीहरूले बिहेमा भात खाने गर्थ्यो।
हजुर
अनि त्यसो हुँदै हुँदै अब यो पछाडि त पोखरी पनि पुरिँदै गयो, यहाँको कमल फुलहरू पनि हराउँदै गयो।
हजुर। यो मन्दिर निर्माण गर्नुभएको छ के यो कुनै सरकारी क्षेत्रबाट बजेट पारेर गर्नुभएको छ कि हजुरहरू आफै मिलेर गर्नुभएको हो?
होइन, यो सत्याङमा लिम्बूहरूको मन्दिर हो। यो बन्दै गरेको, यो बनेको चाहिँ राईहरूको चाहिँ यहाँ मास्तिर यो ढिम्कीमा छ राई जातिको चाहिँ।
हजुर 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 हजुर
अनि यो पोखरी वरिपरि अब खेती गर्ने के गर्ने ओर्ने पुरिँदै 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 पुरिएर वस्तुचरण भयो।
हजुर
अनि त्यस पछाडि हाम्रो एउटा समिति, पोखरी संरक्षण समिति भयो। त्यस पछाडि म पनि सदस्य भएँ। त्यतिखेरको पालामा जिल्लाबाट एउटा नवराज खरेलले 50,000 पारेको थियो।
हजुर हजुर
अनि त्यो 50,000ले अब पोखरीको रेखाहरू बनाइयो भनौँ। अब पछाडि 1 लाख रुपियाँ फेरि बजेट पारेको थियो उसैले, जिल्लाको बजेटले।
हजुर
अनि त्यसले चाहिँ हामीले यो पोखरी वरिपरि माटो निकालेर यो बाटो बनाउनु सफल भयौँ।
अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। जननी र जन्मभूमि स्वर्गभन्दा प्यारा हुने गर्दछन् र यस हाम्रो प्रत्यक्ष प्रसारण या हाम्रो कार्यक्रमलाई हेर्नुहुने जे जति पनि नेपाल लगायत विश्वभरिका वैदिक सनातन धर्मावलम्बी महानुभावहरूमा सर्वप्रथम हामी के अनुरोध गर्दछौँ भनेदेखि महाभारतकालीन इतिहास बोकेको यो पोखरी, यसलाई अघि भन्नुभयो धनु उठा, शब्दको अपभ्रंश हुँदै विभिन्न शब्द परिणत हुन्छ।
हजुर।
धनु उठाबाट धनुषामा अहिले हामी आइपुगेका छौँ। अब पनि हामीहरूले यसलाई संरक्षण गर्न सकेनौँ भने यसको नाम भोलि अप्ठ्यारो पनि हुनसक्छ, अर्कोले पनि चोरेर लान सक्छ हाम्रो नामलाई। यसले गर्दाखेरि यो अत्यन्तै अत्यन्तै प्राचीनतम पोखरी हो। मैले बुझेअनुसार र मलाई आचार्य पुष्पलाल निरौला जो धर्मगुरु हुनुहुन्थ्यो, आचार्य पुष्पलाल निरौला गुरुजीले भनेअनुसार जो यो सुखानीमा हरण, सुखानीबाट चाहिँ जो पाण्डवहरूले हरण गरेर ल्याएका गाईहरू अर्जुनधारा हुँदै विराट पोखर हुँदै धनुषा हुँदै किचकवधसम्मको इतिहास यहाँ हामीले जो इतिहास रहेको छ। त्यति बेलाको अवस्थामा अर्जुनधारा, सुखानी अनि त्यसदेखि अगाडि गएर चाहिँ विराट पोखरा, धनुषा अनि किचकवध, यो चाहिँ सारा ती पाण्डवहरूले गाई चराउने क्षेत्र थियो। यो चाहिँ पाण्डवहरूको गाई चराउने क्षेत्र थियो। त्यहाँ समूह समूहमा गाई हुन्थे। अलि तलका गाईलाई त्यतै पानी चाहियो, अलिका माथिका गाईलाई अलिकति माथि नै पानी चाहियो, अलिका यहाँ बिचका गाईलाई यहीँ पानी चाहियो। यति बेला अब अर्जुनजी त बडा पराक्रमी पनि हुनुहुन्थ्यो, गाण्डीवधारी हुनुहुन्थ्यो। उहाँले जो धनुषको माध्यमद्वारा चाहिँ यहाँबाट जल उत्पादन गर्नुभएको कारणले वा धनुषबाट चाहिँ जलको प्राकट्य गराउनु भएको कारणले गर्दा पनि यो भूमि अत्यन्तै महत्त्वपूर्ण भूमि रहेको छ। र अब हामी पछाडि पर्नु हुँदैन। अब यतिका ठाउँहरू जो विराट पोखराको संरक्षण भयो, अर्जुन धाराको संरक्षण भयो, किचकवधको संरक्षण भयो, शताक्षीको संरक्षण भयो भनेदेखि धनुष पोखरीको किन संरक्षण भएन या धनुष पोखरीको चाहिँ महत्त्व किन अगाडि गएन त भन्दा अलिकति त हामी वरिपरिकोले पनि त्यति धेरै चासो नदिएर पनि हुनसक्छ। र मैले बुझेअनुसार 2070 साल ताका यहाँ श्रीमद् भागवत महापुराण यही जहाँ अहिले हामी उभिएका छौँ यहीँनिर लागेको थियो भने यहाँ क्रमशः 3वटा पुराण लागे। त्यो पुराणको माध्यमद्वारा यहाँ केही गरौँ भन्ने हाम्रो एउटा थियो, त्यसले निरन्तरता पाउन सकेन। र स्थानीय लालमणि भन्ने एकजना व्यक्ति हुनुहुन्छ हल्दीबारी 4मा, उहाँले भनेअनुसार चाहिँ जो यो पोखरीको वरिपरि जति पनि पोखरीको भाग थियो त्यो पोखरीको भागमा चाहिँ आएर चाहिँ हाम्रा खेती किसानीहरूले खेती किसानी गर्दाखेरि पनि पोखरीको आफ्नो स्वामित्वमा भएको जति जमिनमा पस्दाखेरि चाहिँ विघ्न बाधा उत्पन्न हुने, अनि गाउँघरमा कसैले विवाह व्रतबन्ध गर्दा थाल बटुकाको अभाव भयो भनेर मध्यरातमा आएर माग्दाखेरि यहाँबाट थाल बटुका पाइने। हेर्नु है, यस्तोसम्मको इतिहास छ, अत्यन्तै पवित्र इतिहास बोकेको यो धनुष पोखरी नाम गरेको जुन एउटा स्थल छ, यसलाई अब हामी हल्दीबारी वासीहरूले हल्दीबारीवासीको प्रयासमा समस्त वैदिक सनातन धर्मावलम्बीहरूले, समस्त नेपालीहरूले र जति पनि जो आफ्नो देशको पुरातात्विक पदार्थहरूको माया गर्नुहुनेहरू सबै लागेर यसलाई एकचोटि हामीहरूले उठाउनु पर्ने आवश्यकता महसुस भएको छ। र म संसारभरि रहनुहुने, अब भोलिका दिनमा पनि यो भिडियोलाई हेर्नुहुने तमाम वैदिक सनातन धर्मावलम्बीहरू, ओमकार परिवारहरूलाई आग्रह गर्दछु, हामी कुनै न कुनै विधिबाट हजुरहरूसँग अनुरोध गर्नेछौँ भविष्यमा हजुरले यो पोखरी संरक्षणको लागि भनेर केही न केही आफ्नो क्षेत्रबाट अहम भूमिका निर्वाह गरिदिन हुन पनि समस्त वैदिक सनातन धर्मावलम्बीहरूलाई म हार्दिक अनुरोध गर्दछु। र आज हामी यहाँ किन भेला भयौँ भनेदेखि आज चाहिँ हामी विशेष गरेर हाम्रो नजिकमा एउटा ज्ञान महायज्ञ चलिरहेको छ। आकाशमार्गको आधारले हेर्दा 1-1.5 किलोमिटर होला, त्यतिमा एउटा ज्ञान महायज्ञ चलिरहँदा हामीहरूले 2-4 दिनदेखि त्यहाँ चर्चा के गर्यौँ भने यो धनुष पोखरी नजिकै छ, हामी यहाँ किराँतेश्वर शिवालयको वरिपरिका मान्छेहरूले केही नभएको ठाउँमा यति बनायौँ। अब हामीले धनुष पोखरी वरिपरिको भक्तहरूलाई एकचोटि फेरि जागरुक गराएर कुन विधिबाट हामी अगाडि बढ्नुपर्छ त्यो विधिमा हामी पुर्याउँ भन्नको लागि पनि आज चाहिँ हामी सन्देश दिनको लागि पनि अनि आज चाहिँ हामी यसो गर्नुपर्छ भनेर सङ्कल्प गर्नको लागि पनि प्रण गर्नको लागि पनि यहाँ भेला भएका छौँ। र अब आशा छ हजुरहरू सबैले माया गरिदिनु भयो, केही दान गरिदिनु भयो भने अबको 2-4 वर्षमा यसले पक्कै पनि काँचुली फेर्नेछ भन्ने मलाई विश्वास छ र त्यो विषयमा सबैलाई सहयोग गरिदिन हुन समेत म हार्दिक अनुरोध गर्दछु। आज भगवान श्रीरामजीको मन्दिरको प्राण प्रतिष्ठा समारोह भारत उत्तर प्रदेशको अयोध्या नगरीमा चलिरहेको छ र सोही भगवान श्रीराम प्रति पनि हामी के भन्छौँ भने हे भगवान, अब हामीलाई हजुरले यो धनुष पोखरीको उजागर गर्ने शक्ति आजको दिनमै दिनुहोस्। हामी आजको दिनमै दिनुहोस् कि त्यो शक्ति हामी यो धनुष पोखरीलाई अरू कहीँ नभए पनि नेपालभरि चाहिँ चिनाउन सकौँ भन्ने खालको, या हाम्रा सामान्य ज्ञानहरूमा धनुष पोखरी कहाँ छ भनेर लेखेर आउन्, हाम्रा पाठ्यक्रमहरूमा धनुषा पोखरी कहाँ छ भनेर लेखेर आउन्, तहाँसम्म पुर्याउनको लागि चाहिँ हे भगवान हामी सबैलाई तपाईँले बल प्रदान गर्नु पर्यो भनेर भगवानसँग हामी एकदमै अन्तर्मनबाट प्रार्थना गरिरहेका छौँ र आशा छ त्यो प्रेरणा हामी पाउनेछौँ र अनि हामी भोलिका दिनमा सशक्त रूपमा यस पोखरीको उज्जवल भविष्यको कामना गरेर लागि पर्ने समेतको प्रण गर्दै र सबैलाई त्यही अनुसारको प्रण गरिदिन हुन समेतको हार्दिक अनुरोध गर्दै म अहिलेलाई मेरो शब्दबाट यहीँ विश्राम लिन गइरहेको छु।
हवस् त, धेरै धेरै धन्यवाद।
जय।
मैले यहाँ धेरै भन्नु परेन, अघि नै गुरुदेवबाट पनि कुरा आइसक्यो। हाम्रो आदरणीय गुरुदेव सोमनाथ सुवेदीज्यूबाट पनि सबै कुरा आइसक्यो। यो यसको इतिहास मलाई त्यति प्रष्ट छैन, तर पनि सबै यो हल्दीबारीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू विभिन्न जात जाति भाषा धर्म संस्कृतिका सम्पूर्ण को धार्मिक क्षेत्रको हिसाबले आस्थाको केन्द्रबिन्दु चाहिँ यो हल्दीबारी गाउँपालिकाकै सबैभन्दा पुरानो र इतिहास बोकेको स्थान भनेर चाहिँ सबैको मुखबाट यो आएको कुरा मैले सुनेको छु। तसर्थ यो क्षेत्र किन यसरी पछाडि पर्यो र कुनै कुनै क्षेत्र यस्तो छ जुन ठाउँ चाहिँ कुनै ठाउँमा त्यहाँ चाहिँ नामै नचलेको ठाउँ, एउटा सामान्य गाईबस्तु चरिरहेको ठाउँ एउटा धार्मिक स्थलमा परिणत भएर अहिले अग्रगतिमा गइरहेको अवस्थामा यो महत्त्वपूर्ण ऐतिहासिक क्षेत्र, धार्मिक क्षेत्र जुन पाण्डवहरूको इतिहासदेखिको जुन यो ठाउँ चाहिँ यसरी यो अवस्थामा जर्जर अवस्थामा रहिरहनुको कारण के हो भनेर चाहिँ मैले यसरी यहाँहरूलाई यसको लागि अगाडि बढाउनको लागि, यसको प्रवर्धनको लागि, यसको विकासको लागि र यहाँ सम्पूर्ण देश विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, चाहे किराँत धर्म मान्ने होस्, चाहे बौद्ध धर्म मान्ने होस्, चाहे मुस्लिम धर्म मान्ने होस्, चाहे हिन्दू धर्म मान्ने होस्, सबैको यो साझा धार्मिक क्षेत्र। यहाँ धर्म भनेको भगवान भनेको सबैको एउटै हुन्छन्, एउटै किसिमको हुन्छ, यसमा कुनै भेदभाव हुँदैन। केवल मलाई लाग्छ त्यसको पुकार्ने तरिका फरक होला, भाषा फरक होला, बाटोहरू फरक होलान्, तर पुग्ने केन्द्रबिन्दु भनेको विश्वासको केन्द्र भनेको एउटै हुन्छ भन्ने मलाई लागेर र यसको केही उत्थान होस् भन्ने उद्देश्यले मैले गुरुजनहरूलाई र सनातन धर्म सेवा समिति किराँतेश्वर शिवालय मन्दिरका सम्पूर्ण कार्य समितिहरूसँग एकचोटि यो हाम्रो यो धार्मिक क्षेत्रको उजागर गर्नको निम्ति यो जुन सुतिरहेको अवस्थालाई स्थानीय सरकारदेखि केन्द्र सरकारदेखि कुनैको पनि यसमा नजर अहिलेसम्म लागेको अवस्था नदेखिएको कारणले गर्दाखेरि यो सबैमा यसको उन्नति प्रगतिको लागि अगाडि बढ्नको लागि र यसलाई अगाडि बढाउनको निम्ति सबैसम्म यो प्रेरणा जाओस् र सबैले यसलाई चाहिँ सबैको नजरमा यसको विकास गर्नुपर्ने रहेछ, यो महत्त्वपूर्ण क्षेत्र रहेछ भन्ने किसिमको भावनामा जागेर जाओस् भन्ने हेतुले आदरणीय गुरु हाम्रा दीप किशोरज्यू चाहिँ एउटा विश्व नेपालका धार्मिक स्थानहरूको जहाँ चाहिँ धार्मिक स्थानहरूलाई चाहिँ उहाँले चाहिँ प्रचार प्रसार गर्दै हिँड्ने एउटा सङ्कल्प लिएर हिँड्नुभएको हुनाले उहाँलाई यहाँ लिएर आउँदाखेरि केही न केही यो क्षेत्रको उन्नति हुनेछ, प्रगति हुनेछ र यसले काँचुली फेर्नेछ भन्ने उद्देश्यको साथ मैले यहाँहरूलाई लिएँ र अनुरोधलाई म यहाँहरूले सहर्ष स्वीकार्दै यहाँसम्म आइदिनु भएकोमा सम्पूर्ण उपस्थित सम्पूर्ण मेरा गुरुजन र यहाँ समृद्धि टेलिभिजनका सम्पादक देवेन्द्र निरौलाज्यू लगायत सम्पूर्ण गुरुजनहरू लगायत आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिँदै यो सम्पूर्ण देश विदेशमा हुनुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूले यो हाम्रो धार्मिक क्षेत्रको विकास गर्नको निम्ति यहाँहरूले पक्कै पनि सहयोग, सल्लाह सुझाव दिनुहुनेछ र अगाडि बढ्नुहुनेछ र आगामी दिनमा पक्कै पनि हामीले यो ठाउँलाई काँचुली फेर्न तपाईँहरू सबैको साथ सहयोग मिलेमा हामी फेर्न सक्छौँ, यसको काँचुली फेर्न सक्छौँ, यसलाई परिवर्तन गर्न सक्छौँ र नेपालको एउटा धार्मिक स्थलमा गन्न सक्ने ठाउँ बनाउन सक्छौँ भन्ने कुरा यहाँहरू माझमा राख्दै म यहाँबाट बिदा हुन चाहेँ। हवस् त, धन्यवाद। जय श्री राम।
यो धनुषा पोखरी भनेको ऐतिहासिक पृष्ठभूमि बोकेको एउटा स्थान हो। अब यो भनेको विशेष गरी लगभग लगभग सयौँ वर्ष अगाडिको इतिहास हेर्ने हो भने, त्योभन्दा अगाडि त मलाई थाहा छैन, तर सयौँ वर्षको इतिहास हेर्ने हो भने विशेष गरी यहाँ यो आवाद क्षेत्रमा, जङ्गली क्षेत्रमा, अब जङ्गलै थियो त्यतिखेर, अनि केही ठाउँ आबादी थियो, खाली ठाउँ, विशेष गरी सन्थाल समुदायहरू थियो, सन्थाल तथा राजवंशीहरू। उहाँहरू चाहिँ अब प्राचीन कालमा आएर यहाँनिर पूजाआजा गर्नुहुन्थ्यो, गर्ने गर्थे। विशेष गरी संसारी पूजा भनेर प्रख्यात छ। हामी शनिबार अब चाँडै नै आउँदैछ, यही अब फागुन चैत्रतिर हुन्छ, शनिबारको दिन पारेर उयही रुखहरू अझै छ त्यहाँनिर, डाँडा डाँडा छ सानो है, त्यहाँनिर चाहिँ पूजा गर्ने बलि।
यहाँ पुरातात्विक सामग्रीहरू पनि भेटिएको भन्ने सुनेको थिएँ, के छ त्यस्तो चाहिँ?
त्यो भनेको यो विषय अब यो जति पनि कथाहरू छ महाभारतहरूसँग जोडिएकाहरू छन्, थुप्रै छन्। यो भनेको एउटा पौराणिक लोककथा जस्तै हो, तर पुरातात्विक विभाग, पुरातात्विक अब सामग्रीहरू हेर्ने हो भने यहाँनिर तपाईँ हेर्नुहुन्छ भने इँटाहरू ठुला ठुला खालका ठ्याक्कै किचकबत जस्तै सेम त्यही साइजको वरतिर परतिर माथि तल पनि भेट्न सक्नुहुन्छ तपाईँ जमिन खन्दा।
हजुर हजुर,
त्यहाँ यहाँनिर के छ भने मेरो विचार या अब एउटा साइन्टिफिकल्ली तरिकाले सोच्ने हो भने एउटा प्राचीन सभ्यता थियो, कुनै सभ्यता थियो भन्ने यसमा कुनै एक दुई मत छैन, कुनै छैन, प्रमाणित भइसकेको कुरो हो त्यो चाहिँ।
दुई मत छैन, जस प्रमाणित भइसकेको ठाउँ छ।
अब यहाँ यही पोखरी एरियाभित्र मात्रै होइन, तपाईँको यहाँदेखि लगभग 1 किलोमिटर तलतिर माथितिरतिर पनि छन् त्यस्ता इनारहरू, अब तपाईँको वालहरू भेट्न सकिन्छ जमिन खन्दा। यी भनेको सामान्य कुरो हो यहाँनिर।
हजुर।
अनि अब तपाईँको अब त्यस पछाडि भनेको सन्थाल समुदायले पूजा गर्दा गर्दै अब समयअनुसार अब पातलिने बाक्लिने, अब नयाँ अब जात जातिकाहरू अरू मान्छेहरू आए पहाडबाट बसे सर्दै, त्यस पछाडि भनेको किराँतहरूले पूजा गर्न थाल्यो। विशेष गरी यहाँनिर परतिर डाँडा छ, तपाईँहरूको किराँत राई आयोखा भन्छन्, अझै उहाँहरूको समिति पनि छन्, चण्डीनाचहरू के के। त्यस पछाडि भनेको यहाँनिर लिम्बू समुदायको अब विशेष गरी फाल्गुनन्द महागुरु, अब हाम्रो लिम्बूहरूको महागुरु फाल्गुनन्दहरूले पूजाआजा गर्नुभयो। पूजा हुँदै हुँदै त्यस पछाडि सन्थालहरूले मन्दिर बनाए लिम्बूहरूले, अब सत्याङमाहरूले, त्यस पछाडि सन्थाल, त्यस पछाडि यहाँनिर हाम्रो तामाङ अनि मगर, त्यसपछि यहाँनिर हाम्रो विशेष गरी आर्यनहरूको अब यहाँ दुर्गा मन्दिर बनाउने प्रयासमा चाहिँ यो विषयमा कुरा चलि नै रहेको छ।